राष्ट्रिय राजनीतिमा किनारीकृत भएका मधेसवादी दलहरू गोलबद्ध हुन थालेका छन्। झण्डै आधा दर्जन हाराहारी मधेसवादी दलहरूको बीचमा मोर्चाको होमवर्क भइरहेको छ। माघ 1 मंगलबारका दिन धुम्बाराईमा मधेसवादी दलले गठन गरेको कार्यदलको बैठक समेत बस्यो। मोर्चा सम्बन्धी बनेको कार्यदलको बैठकले मधेसवादी पार्टी एक ठाउँमा उभिनुपर्ने निष्कर्ष निकाल्यो। मोर्चामा जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, जनता प्रगतिशील पार्टी, राष्ट्रिय मुक्ति पार्टी, मधेस लोकतान्त्रिक पार्टी लगायत सहभागी भए। उता स्वतन्त्र सांसद अमरेश कुमार सिंह समेत बैठकमा सहभागी भएका थिए। त्यसयता नेपालको राष्ट्रिय राजनीतिमा मधेसवादी दल पुनः एकतामा उभिन लागेको चर्चा भइरहेको छ। नेपाली राजनीतिमा मोर्चा गठन हुनु नौलो कुरा भने होइन। पटक पटक राजनैतिक स्वार्थका लागि मोर्चाबन्दी गरे पनि छिन्न भिन्न र टुटफुटले मोर्चाप्रति नागरिकको वितृष्णा बढिरहेको छ। यस्तोमा सम्पूर्ण मधेसवादी दल एक ठाउँमा उभिनुपर्ने बेला किन आइपुग्यो? मुख्य मुद्दाहरू के के हुन सक्छन्?
अब संविधान संशोधनको एउटा विषय छँदैछ हैन। संविधान संशोधनमा त्यसको अन्तर्वस्तुमा जाँदा धेरै विषयहरू छ हैन। त्यो के भन्छ, राष्ट्रिय सभामा समान जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको कुरा छ, निर्वाचन क्षेत्रहरूको निर्धारण समान जनसङ्ख्याको आधारका कुराहरू छन् हैन। राज्य पुनर्संरचनाको सवालमा सीमाङ्कनहरू मिलाउनु पर्ने कुराहरू छ, अधिकार र पहिचानको कुराहरू छ, सङ्घीयता त भयो तर खिचडी सङ्घीयता भयो, त्यसमा सङ्घीयतामा प्रदेशहरूलाई अधिकारै छैन। ती तमाम धेरै विषयवस्तुहरू अन्तर्वस्तुहरू छन् तीभित्र। त्यो सबै विषयवस्तु लिएर हामी चाहिँ अगाडि बढ्ने।
संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार सञ्चालन गरेपछि मधेसवादी दल सहित अन्य केही साना दल चेपुवामा परेका छन्। मधेसवादी दलले वर्तमान संविधान संशोधनका लागि लामो समयदेखि आन्दोलन गरिरहेका छन्। मधेसका जनतालाई पटक पटक संविधान संशोधनको नाउँमा आश्वासन पनि दिइएको छ। त्यसलाई मूर्त रूप दिन यी दलहरू सडकदेखि सदनसम्म एक ठाउँमा उभिने र बुलन्द आवाज बनाउने कसरतमा छन्।
अब जुन संविधान संशोधन गर्नलाई पहिलो र दोस्रो दल मिलेको छ, दुर्भाग्य त के हो भने यो मुलुकमा यो सातौं संविधान हो, तर आजसम्म यो देशमा संविधान जारी भएको हौसबाट चाहिँ छैन, सडकबाटै चाहिँ जारी भएको अवस्था छ। त्यसकारणले यो के हुन्छ भनेपछि त्यहाँ चाहिँ दुईटा दल बहुमत भयो, उनीहरूलाई जे मन लाग्छ त्यही गर्न सक्छन् भन्ने होइन। त्यसलाई नै खबरदारी गर्नलाई हाम्रो चाहिँ यो एक हुनु आवश्यक थियो। उहाँहरूले काउन्ट गर्ने भन्दा पनि अब सडकमा लोकतन्त्र हो, लोकतन्त्रमा त जनता सडकमा उत्रिन्छ, उसको अधिकार कटौती भयो भने। त्यसो भएपछि उहाँहरूले पनि सोच्नुपर्ने हुन्छ, बाध्यता हुन्छ उहाँहरूलाई पनि, त्यो पेलेर जाने स्थिति रहँदैन, बन्दैन।
अधिकांश मधेसवादी दलहरू मोर्चा बनाउने र त्यसलाई स्थापित गर्ने रणनीतिमा रहे पनि उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल भने मौन छ। पछिल्लो समय प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यादवको पार्टी फुटाइदिएपछि प्राय राजनैतिक गतिविधिमा जसपा नेपाल छैन। उता समाजवादी मोर्चा नेपालको सुरुवात गर्दा अग्रपन्थीमा देखिएका अध्यक्ष यादव मौन छन्। न समाजवादी मोर्चामा ध्यान छ, न मधेसवादी मोर्चा बनाउनेमा ध्यान छ। तर नेताहरू भने मधेसवादी शक्तिहरू एक ठाउँमा उभिनुपर्ने कुरामा जोड दिन थालेका छन्।
मेरो एउटै कुरा के भने जनताको अधिकार, जनताको विकास निर्माण कुनै बहानामा कुण्ठित गर्न पाइँदैन। अहिले जुन भागभण्डाको राजनीति काङ्ग्रेस एमाले छ, अहिले भर्खर भूमि आयोग बनाएको छ, तपाईँले देख्नुभयो होला भागभण्डा 37 37वटा। कुन दिन उनीहरू भन्छ कि 77 जिल्ला छ, 37 37 जिल्ला बाँटो, के उहाँको अधिकार छ त्यो? एउटा कुरा के सत्ताको नाउँमा जुन सत्ताको विकृत र विसङ्गत ढङ्गले सरकार चलिरहेछ त्यो हामीलाई स्वीकार छैन, कुनै पनि सीमान्तकृत समुदायलाई स्वीकार छैन।
विशेष गरी संविधान संशोधनको मुद्दामा केन्द्रित भएका मधेसवादी दलहरू मधेसका मुद्दा समेत सशक्त रूपमा उठाउने धुनमा छन्। साथै मधेसलाई बलियो किल्ला बनाएर राष्ट्रिय राजनीतिमा पकड जमाउने यी दलको आँखा रहेको छ। यसमा मधेसवादी दलहरू कत्तिको सफल हुन्छन् त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।